यस्तो नि। ए अँ थाहा भइहाल्छ नि, यो रहेछ नि त।
हल्लियो दिनु न।
फेवातालको आँगनमा लै लै माछा पुस्रे छाया भन्छ होइन बा?
हजुर भाइ हजुर।
माछा पुस्रे छाया फेवातालको आँगनमा भनिन्छ नि होइन?
माछा पछि यता
आइपुग्यो। यो चाहिँ ओरिजिनल रियल फेवाताल हो। त्यो युएसमा घुमेको चाहिँ यसो रमाइलोको लागि मात्रै। हामी चाहिँ घुम्दै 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 अन्तिममा फेवातालमा आइपुग्यौँ। यो चाहिँ हाम्रो अन्तिम घुमाइ हुन्छ यो पोखरामा। हामी यहाँ फेवातालमा चढेर त्यो मन्दिरको दर्शन गर्न जान्छौँ र त्यस पछाडि हामी फेरि हिजो पनि आएको थियौँ आउँछ त्यो साइड वाकमा नि हिँड्नेछौँ। सो लगभग यो हाम्रो मन्दिर अन्तिम हुनेछ पोखराको घुमाइ। यहाँ सबैजना यसरी यहाँ बोट रेडी भइरहेको छ, यहाँ हेर्नु होला।
600 दिने, 600 कति हो?
ए यति धेरै छ मान्छे, ठुलो बोट पनि हुँदो रहेछ। यहाँ चाहिँ ठुलो बोटहरू छ होइन, यो चाहिँ सानो बोट। हामीलाई त तिनजनालाई सानो बोटले ठिक हुन्छ। सो अब हामी रेन्ट गरेर सानो बोटमा चढ्नेछौँ। ल उहाँको रहेछ अनि आफू आफू पालो भन्छ। तपाईँको पालो हो? ल पालो स्किप गरेर अनि कहाँ हुन्छ हौ लाइन? यहाँ त पुरै पालो हुँदो रहेछ नि त।
यहाँ बस, फोटो खिच्ने ल।
अनि पालो भने त अघि आउनु पऱ्यो, सबैजना आफू आफू लु म मेरो पालो भन्दै अनि टिकट लगिसकिसक्यो उहाँ।
ए साउ साउ हो, साउको पाला जाने हो कि त्यसलाई बस्नु।
ए ल
हाम्रो पनि सानो केटी उहीँ थिए, मसिने उहीँ थिए, आउँदैन
ल फेवातालको बोटमा साइना चढिसक्यो, साइनाको मम्मी चढ्दैछिन्।
आउँदैन त हेर्नु त आउँदैन, पछि आउँछ मान्छे पुग्छ।
अब पालो मेरो। अब
हो त
ल म पनि चढेँ
जान मिल्छ कि? जान मिल्छ कि? ए हजुर यसमा है योभन्दा अगाडि
यसमा यहाँ। ल
बस्दा हुन्छ है हामी।
हजुर अगाडि यहाँ बस्नु बस्नु,
अनि त्यो हात नलाउनु ल, डर।
हात लाउँछ, हात नगर्ने है।
यहाँ कतिजना आँट्छ? कतिजनासम्म जानु मिल्छ?
मन्दिर जाने 7-8 जना हाल्ने हो,
यहाँ 7-8 जनासम्म आँट्छ। धेरै भने कतिजना आँट्छ? धेरै म्याक्सिमम् 8 जना।
8 जना।
8 जनादेखि धेरै आँट्दैन, लानु पनि मिल्दैन होला।
अह मिल्दैन, 7 जना अगाडि खास जाने गरेर अब उस्तै 8 जनाको ग्रुप आयो भने 8 जना जान्छ।
ल 8 जनासम्म चाहिँ जानु मिल्यो। ल है हामी लाग्यौँ है अब मन्दिरतर्फ।
कहाँबाट त नजुर नानी
हामी झापाबाट अलिक हो सर र ल फेवातालको आँगनमा लै लै माछा पुस्रे छाया भन्छ होइन बा?
हजुर हो, ब्यालेन्स बनाउनु पर्छ क्या यसलाई। हजुर भाइ हजुर।
माछा पुस्रे छाया फेवातालको आँगनमा भनिन्छ नि होइन?
माछा पछि यता छ यता यहाँ ठ्याक्कै पर्छ क्या।
ओ अघि हामी प्याराग्लाइडिङ गरेको ऊ यहाँ परेछ, त्यहाँबाट उडेको रहेछ अघि।
ए प्याराग्लाइडिङ गरेर आउनुभएको सबैले?
अँ अघि भर्खरै गरेर आयौँ सब। मैले मात्र ऊ डराएँ नि त ऊ त
ए
डराइ भन्नु चाहिँ पाइन्न है।
आमामा, तर नजिकै रहेछ नि त ऊ मन्दिर त। अनि
भन्नु न, छाना भएको राम्रो भन्छ, ऊ घाम आइरह त।
सन्चिन दुईवटा हुँदो रहेछ, छाना र छाना बिनाको। तर मलाई चाहिँ अब छाना बिनाकै ठिक लाग्यो, खुल्लै ठिक हुँदो रहेछ।
यस्तो खुल्ला ठिक हुन्छ बाबु, खुल्ला खास डुङ्गा चढ्ने यस्तो खुल्ला हो,
ओ खुल्ला हो के, छानामा त त्यो रमाइलो हुँदैन नि त।
छाना
माथि ढाक्छ,
त अनि पुरै अनि के अरे मान्छे बिना छ त यो बोटहरू चाहिँ। अनि के हो यो चाहिँ?
यिनीहरू बाँधेर राखेको
ए बाँधेर राखेको सरिरहेछ यो?
सरे होइन, बाँधेर राखेको रसीले देख्नु।
छैन, हामी मात्रै।
ए अनि सरेको जस्तो देखिरहेको छ त अनि आमा।
हामी सरेको हो, यिनीहरू कहाँ सर्ने हो?
ए त्यही त नि, अँ त्यही त सरेको जस्तो फिल हुँदो रहेछ।
हामी सर्ने हो त अगाडि अगाडि जाँदा हो कि हामी अगाडि जान लागिसक्यौँ।
अँ त्यही त त्यस्तो देखियो नि।
हजुर
यहाँ त्यो जस्तै यो तपाईँहरूको यो बोट कुदाउने मान्छेहरूको चाहिँ पुरै
साहुहरूको बोट हुन्, हामी त चलाउने ड्राइभर मात्रै हो।
त्यही त, तर त्यहाँनिर सबैजना आफू आफू अघि बढ्दो रहेछ।
अघि बढ्दो त यो बोटको पानी त बर्खामा त मैले फाल्छु, यसरी बर्खा यसरी थापिएर बस्न ल्याउँदा पानी आउँदाखेरि सर्लक्कै बढ्छ।
अँ अँ
त्यसका 16वटा बोट छन् क्या त्यो गुरुङका,
ए
अनि हामीले त्यसको बोट चलाउँछौँ। त्यसको बोट पलाएपछि त
अनि उहाँले त्यो मालिकले जसलाई अगाडि जा भनेर जानु भन्यो भने जो उसले जानु पर्यो, तर उसलाई थाहा हुन्छ होला को को पठाउनु पर्ने, कसको टर्न आयो भनेर।
अन्त नि अनि टर्नको मतलब होइन कि आफ्नो ड्राइभरहरूले पठाउँछन् क्या।
हो।
त्यो अर्कोले म बिहानै गएको छैन, म गएको छैन, एक टिमभन्दा हानेको छैन भन्दै थियो, कहाँ आउने हुँदैन, आफ्नो पाला चलाएर मेरो ड्राइभर जान्छ भनेको।
अँ ए तपाईँले चाहिँ तपाईँको कति टिप हो यो आज?
यसमा 4 टिप हो त आज चलेको छैन क्या त्यो।
4 टिप। ए, नर्मल्ली एक दिनमा कति टिप गर्नुहुन्छ?
मान्छे आइदियो भने त 6-7 टिप, 8, 9, 10 टिप पनि हानेको
9 टिप 10 टिपसम्म आउनुहुन्छ नि
मान्छे आइदियो भने नत्र भने त आज अब तिहारलाई, अब त्यो तिहारभन्दा पछाडि चल्छ।
मान्छे आइदियो भने। Okay okay. अँ ए
अब मान्छेहरू अब कोही भैलो खेल्न जाने, कोही कता जाने हुन्छ नि त। अब त्यो है
अँ हो। साइना तिमी डराएको हो? साइना, ओ साइना, थरर थरर छ त साइना त। के भने?
डर लागेन अरे, आइपुग्न आँट्यो अब।
ए
फेरि उनले
कति नजिक छ है।
खै को अन्त ट्याक्सी ड्राइभर हुनुहुन्छ,
अँ उहाँ अहिले आउनुहुन्छ।
तपाईँहरूलाई घुमाउनु
अँ उहाँ आउनुहुन्छ अहिले। हालेको रहेछ त नि। सोनाम ठोकी पछाडि उहाँ आएर।
ठोक्यो।
छैन झन्डै। हाल त उल्टो भयो त, तिमी उता हामी यता।
अब हामी जाँदा यता हुन्छ। कस्तो मजाले उयो गर्नुहुन्छ नि, किनारा लाउनुहुन्छ।
पार्किङ चाहिँ कडा कडा कडा। मामामामा पार्किङ चाहिँ सुताको भरमा छ है, ठ्याक्कै बास कडा कडा। कति वर्षको एक्सपिरियन्स हो?
5 वर्ष
5 वर्षको एक्सपिरियन्स है। है कडा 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 काकाको।
ल बिस्तारै आउनुहोस्
ल
है, सबैको गाडी ल।
ल, हामी चाहिँ फेवातालको बिचको यहाँ मन्दिरमा आइसक्यौँ। फोटोहरू खिच्ने कार्यक्रम यहाँ धेरै भइरहेको छ।
त्यसरी होइन, यस्तो मुनि हुन्छ कि, यसरी यसरी मुनिको तान्नुपर्छ। यो
गुड वान, नाइस। तानो ओ गुड,
यो म कहाँबाट तानेर यो गरेँ।
वाउ।
यो
अँ
आउनु टिका लाउनु, आउनु टिका लाउनु। जाने हो कि यो दिने हो कि के हो? है
हामीले यहाँ ढोक्ने है बा।
ढोग्नुहोस्, ढोग्नुहोस्, आफ्नो इच्छाहरू केही विषयहरू माग्नु छ भने माग्नुहोस्। हरि ओम। त्यति भित्र फोटो खिच्न मिल्दैन है।
ल होइन, ए सेन्डलै लाएर गएछ कि के हो त? अहिले चाहिँ हामी फेवातालको आइल्यान्डमा छौँ। वरिपरि पानी छ, बिचको जमिनमा परेवाहरू छ। हामीले भित्र यता गएर मन्दिर पनि दर्शन गऱ्यौँ। यता यता आउँ त। अब यहाँबाट खिच्छु भन्दा यहाँ चाहिँ यस्तो के छ खै, तल के छ? ए यस्तो रहेछ यहाँ चाहिँ आफ्नै रिक्समा यति चाहिँ ढुङ्गा, यो चाहिँ ढलाइ नै गरेको होला ढुङ्गा लगाएर नै। यिनीहरू चाहिँ यो माटो छैन नि त, यो ढुङ्गाहरू छ भनेपछि यति चाहिँ ढलाइ नै गरेको हो। यहाँबाट पनि फोटो खिच्न सकिन्छ, हेर्नु होला यहाँ। अब अमेरिकामा पनि हामीले यस्तो लेकहरू त धेरै घुमेको। लेकमा घुम्नु जाँदाखेरि चाहिँ फेवातालको आँगनमा भन्दै फेवाताल भन्दै म चाहिँ भिडियो बनाएँ, तर ओरिजिनल फेवाताल चाहिँ आज आइपुग्यो। यो चाहिँ ओरिजिनल रियल फेवाताल हो। त्यो युएसमा घुमेको चाहिँ यसो रमाइलोको लागि मात्रै भनेको फेवाताल हो। सो खासै अब उहाँको जति ठुल्ठुलो त होइन, तर पनि नेपालको भनेको नेपालकै हो, ओरिजिनल भनेको ओरिजिनलै हो।
हिजो बेलुकी हुन पर्ने।
अघि हामी चाहिँ ऊ यहाँबाट पिक टेकअफ गरेको हाम्रो बोट ऊ यहाँ परबाट देखाइदिनु। र हाम्रो प्रायः सबै ल्यान्डिङ यतै हुँदो रहेछ। अनि अब अहिले फर्किने पनि यहीँबाट हो। सुन्दर छ, धेरैवटा बोटहरू छ यहाँ। ए होइन होइन, यहाँ म ल यो चाहिँ आफ्नै प्राइभेट हो कि क्या तपाईँको? हो, हामी चढ्न सकिँदैन होला, तर डर लाग्छ। म स्विमिङ पौडी खेल्न आउँदैन क्या मलाई, भरे केही भयो भने त। अनि हो र, के हुँदैन भन्छ त त्यहाँनिर। तर फेरि हस्, मैले त्यहाँ अघि पैसा दिएर बुक गरिसकेपछि फेरि त्यहाँ टाइम हुन्छ होला। हस्, thank you, तर त्यति भनिदिएकोमा ल। Good, good.
Hi.
So how was your trip? The paragliding?
Oh, it was really,
Very nice.
Very nice.
really good. Amazing. Really enjoyed it.
Okay. So I heard you guys were screaming aloud.
Yeah. Yeah. I always No, it was fun.
It was scary?
I scream when I'm happy.
Oh, you scream when happy. It's not because you're scared, right?
No, it's 'cause I'm having fun.
Okay. Okay. So if you want to watch videos, you can subscribe my channel.
Yeah. Oh, yeah.
There is my name under the channel, so you can just put my name there, Sagar Tamang.
What's the name? Sagat.
S-A. So उहाँहरू चाहिँ अघि हामी सँगै प्याराग्लाइडिङ गरेको तपाईँले त्यो प्रिभियस भिडियोमा पनि देख्न सक्नुहुन्छ।
Did you say YouTube or?
उहाँहरूलाई ए युट्युब। सो उहाँहरूलाई पछि भिडियो हेर्न चाहनुहुन्छ नि अघिको हाम्रो यो के अरे युट्युबमा हेर्न सक्नुहुन्छ भनेको छु।
You can send me. Yeah.
अनि so I try to upload most of the videos that I've been to, like not only the Pokhara, like I've been to multiple places before than this.
Yeah. Yeah.
So there are the multiple episodes that I already posted in YouTube, so you can watch.
Okay.
And if you want to go there, you can watch the videos, and after you if watch the video, if you like it, you can go there.
Yeah, sure.
So Sagar, G-A-R, and last name space T-A-M-A-N-G,
Sounds like a plan. Sagar Tamang
M-A-N-G.
G.
Yes, that's it.
Okay. Let's see.
You will see on the top. गफैमा गफैमा टाइम गइसकिसक्यो कि बोटको टाइम, त्यही भएर अब छिटो छिटो बोटतिरै लागौँ होला। कता हो हाम्रो? खोइ गुरुजी कता हो? ए यता होला। एक्सपिरियन्स यसो एकछिन भयो अहिले बिचमा ल, के को समाउनु डर लाग्छ हौ? ठिक छ त। फेवा तालमा साइली डुङ्गा सलल सम्झनामा तिम्रो तस्बिरै झलल।
गानाको भण्डार छ।
लु बा पनि गाउनु पर्यो अब सँगसँगै।
म त जान्दिनँ।
म घुम्दै आएको यो नौलो ठाउँमा मायालाई देखेर। कस्तो छ हौ गीत मेरो बा?
राम्रो
राम्रो छ है। सेती नगर साइली के भन्छ त्यहाँदेखि? बिर्सेँ नि भा, धेरै अगाडि सुने गीत हो। ठिकै छ।
सेती नगर सेती नदी साइली बग्यो सलला।
बग्यो सलल सम्झनामा तिम्रो तस्बिरै झलल
यहाँ मैले आउँदै आएको सुनेको।
सम्झनामा तिम्रो तस्बिरै झलल।
कतिमा आउनुभएको?
हजुर, एक महिनाको
महिनाको बसाइ एक महिना
बसाइ लगभग 8-9 दिन त भइसक्यो।
तिहार मान्ने फर्किने।
दसैँ त सकिरहेको, तिहार चाहिँ मनाइवरी।
अब तिहार नै आयो नि त भोलि, दिने आजभोलिमा अब सकिन्छ तिहार।
सुरु पो भइसकेको छ त पोखरामा त।
कस्तो हो त्यो त?
बासिकाउनु है
यता यता यता।
यस्तो नि। ए थाहा भइहाल्छ नि, यो रहेछ नि त।
हल्लियो दिनु न। ओ कहाँ जानु? ओ भयो। चल्यो।
बाले कहाँ हामीलाई डुब्नु दिन्छ हौ, बा छँदैछ नि, किन डराउनु होइन बा?
हजुर हजुर,
तपाईँ हुँदा हामी डराउनै पर्दैन नि। यो मेरो अलिक भएको छैन नि।
त्यस्तो नजाने
अँ ल है, पोखरामा आफै डुङ्गा चाल्नु थालिए, तर डुङ्गा चाल्नुको मजा फाल्टो हुँदो रहेछ।
भयो। त्यसले त ठोकाउनु भएको थिएन नि बाजे
ए बाले त ठोकाउनु भएको थिएन नि।
ल अब यताबाट
कता लानुभएको तपाईँले त? बाले उता लान्छु भनिरहनु भएको थियो।
लु बा, डर लाग्यो मलाई पनि।
होइन,
माझी होइन नि। डुङ्गा चलाउनेलाई के भन्छन्?
डुङ्गा ड्राइभर भन्छन्, माझी त पौडेहरूलाई हो क्या, पौडेहरूलाई हो क्या माझी भन्ने।
डुङ्गा ड्राइभर?
पहिले त पौडेहरूले त चलाउँथ्यो नि डुङ्गा, जालसाल बाँध्ने यताउति पौडेहरू त
ए हो, डुङ्गा चलाउने त कुनै के पो भन्थ्यो पहिला पहिला। माझीहरूले पनि चलाउँथ्यो भनेर डुङ्गा पहिला बा।
माझीले त चलाउँछ नि धेरै त। पहिले सुरुमा त माझीले गरेको नि।
अँ हो त। अँ
अब बेलुका चिसो हुन्छ, बिहान तातो हुन्छ जाडो, अब त जाडो सुरु हुन लाग्छ नि हल्का हल्का।
है, यो फेवातालमा नि के अरे अहिलेसम्म यो मेसिनले चल्ने के यस्तो बोटहरू रेस्क्यु बोट मात्रै छ?
हजुर, दुईवटा बोट छन्, रेस्क्यु बोट मात्रै छन्। हजुर, अरू छैन, अरू खालि यस्तै बोट छन्।
रेस्क्युले चलाउने दुईवटा, मेसिनले चलाउने चाहिँ दुईवटा बोट मात्रै छ अरे, रेस्क्युले चलाउँछन् अरे। अरू चाहिँ
यहाँ आर्मीसँग र सशस्त्रसँग छ क्या, आर्मीसँग यहाँ यो हरियो छाप्रो छ नि, यहाँ सशस्त्र छन्, उतापट्टि त्यो टावर छ नि, टावरमा सशस्त्रहरू छन्, यतापट्टि आर्मी छन्, उतापट्टि सशस्त्र छन्।
हजुर अँ आर्मीले मात्रै चलाउँछ। ओके, फेरि यस्तो हुन्छ बा, त्यो मेसिनले चलाउन थाल्यो भने नेपालको एउटा पहिचान हटिन्छ क्या फेरि।
त्यो यहाँ हजुर हजुर, त्यही त नि,
अब यो भनेको हाम्रो इतिहास हो, यसरी अब पुर्खाइले चलाएर हिँडेको। अब मेसिनले भनेको चाहिँ अब त्यो विदेशी, अँ त्यही भएर यस्तैमै मजा हुन्छ।
पहिले पुरानो डुङ्गा हो क्या यो।
यो यसमा चढ्दा चाहिँ पुरानो नेपालको याद आउँछ होइन, हाम्रो यो हाम्रो ओन टाइपको हो नि त यो चाहिँ। मेसिन त अब जुनै देशमा पनि छँदैछ नि, अब बरु यहाँ आफ्नै अर्ग्यानिक चाहियो नि त यहाँनिर है।
अर्ग्यानिक, यो त अर्ग्यानिक भयो क्या नि।
अँ
त्यहाँदेखि ऊ लडे नि, ऊ त खिच्यो भनेर त
को
यसमा त त्यही चुट्कन लाएको छ,
लडे नि।
के को बोट अरे बा यो?
कटु
कटुस।
कटुसको?
फलेको छ नि,
ए उ यहाँ रहेछ, ऊ
बाँकी छ
अस्ति खाएको हो सनम?
अँ अँ
बाँदरले जम्मै सक्छ।
ए यहाँ अहिले चाहिँ हामी यहाँ छेउछेउमा गइरहेको छौँ,
भइरहेछ।
छेउ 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 हुँदै अब ए यता यसरी जाने हो।
त्यो मान्छेहरू यहाँ लड्दा कसरी फ्लोटिङ हुन्छ?
हिजो पुगेको यो भ्यू टावर सारङकोटको चाहिँ यो माथि देखिरहनु भएको छ नि, यो
आज साइट सिन गर्नुभयो सबै।
मम्मी ब्युटिफुल देखेँ,
छैन अब गर्ने हो, हिँड्ने हो।
यता पुम्तीकोट स्तूपा,
को
ए गयौँ नि त्यता।
अँ गयो,
त्यो शिवजीको ठुलो भएको थियो नि,
अँ
अँ पुग्यौँ त हामी त्यो शिवजीको ठुलो यसमा नि।
पुम्तीकोट भन्छ क्या त्यसलाई।
अरू निक्लेको छ, हेर्नु त।
ए त्यसलाई भन्छ।
मेरो लाइफ ज्याकेटहरू निक्लेको छ।
ऊ बर्ड उता टुटोमा देख्यो बर्ड।
ओहो पत्ता छुनै पर्यो अब हामीले। ओहो अब चाहिँ हामी हाँगाको बिचबाट, यो त यो प्रायः सबैजना यो मुनिबाट जान्छन् यहाँ।
टाउको तल
जान्छ जान्छ,
ओहो यो चाहिँ एउटा रमाइलो स्पेसल होला यो चाहिँ।
ए हो ठोकिँदैन।
टाउको सुताएको अनि
हो किन्न
अच्छा
हामी कति कडा छ। ए हामी मन्दिर गइसक्यौँ।
बहिनी आयो, अब पत्ता आउँछ पछाडि हेर है।
कटुसको बोडी, ए ऊ कटुस फलेको, ऊ यहाँ देख्नुभयो कटुस, ऊ
हो,
कुन कुन ए
लट्टा फलिरह, ऊ लट्टा।
कटुसले टाउको
कटुस फलिरहेको छ यहीँ। ए
त्यही भएर कटुस।
यसरी पत्ता मुनि मुनिबाट छिर्दो रहेछ। यो चाहिँ रमाइलो लाग्यो
मम्मी
हामी बाटै हिँडेको सबै ठाउँमा यही बाटो हिँड्दैन,
है।
यो लाइफ
अनि
सबैले हिँड्ने बाटो त्यो बनाइदिएको त्यस्तो हो नि, रुखको हाँगा मुनि पत्ता मुनिबाट।
हेर्नु न यो।
आमामामा
अघि मम्मीले यसो हिमालय सेतो छ, आकाश पनि सेतो छ, त्यही भएर देख्दैन मैले।
हेलो,
हिमालय
ए बोटमा हो, घुम्दै हो।
भन्नु कटुस फलेको
होइन,
कस्तो
अब पारिपुरा आउँछ
कटुस फलेको अरे
यहाँ धेरै कटुसको बोट छ।
घुमाउँदैछु क्या।
लाइफ ज्याकेट लगाइदियो।
होइन,
घर जस्तै फिल भयो त।
घर जस्तो फिल भयो। बिस्तारै कुदेर होला हौ।
स्पिड कुदाइदिउँ होइन, लगाइदिनु पऱ्यो।
भनेपछि तिहार सुरु भयो नि बा,
हजुर, त्यहाँ सुरु भयो, आजबाट भयो भनौँ न।
भोलि खेल्न हिँडिसक्यो अघि मानिसहरू।
हिँडिसकेँ होइन, तपाईँहरूले पनि देख्नुभयो भने त नि ठाउँ ठाउँमा
अघि मैले उहाँ रोडमा देखेको, अघि नै नाच्न थालिसकेको थियो।
नाच
मैले त प्रायः जसो खालि लक्ष्मी पूजाको दिनबाट मात्रै तिहार सुरु भएको देख्थेँ, यहाँ त अगाडि नै।
तिहार अब आजदेखि त सुरु भयो त। आजबाट तपाईँको त्यो टिकाको रातभरि खेल्छन् होइन, तबदेखि टिका
हजुर। ए अनि त्यसो भनेपछि तर मैले सुनेको तिहार सकेर एक हप्तासम्म खेल्छन् अरे त हो,
हो, एक हप्ता होइन, 5-6 दिन खेल्छ।
5-6 दिन।
5-6 दिनसम्म तिहार मनाउने चलन छ क्या। पहिला त औँसीको दिनबाट गर्थ्यो के अरे, अब अहिले त पहिल्यैबाट सुरु गर्छ नि।
हजुर। सोनाम अघि हाम्रो
अब तिज आयो भने पनि एक महिना पहिलादेखि त दर खुवाउने चलन छ।
अर्कोमा ठोकिन आँट्यो, ठोकिन आँट्यो।
अब यो तिहार पनि पहिला 3 दिन मात्रै हुन्थ्यो के अरे, अहिले त 5-6 दिनदेखि त पहिल्यैदेखि त चलन सुरु गर्छ।
हजुर हो नि,
अनि
रमाइलो चाड हो नि त।
हो।
हामी आएको न।
होइन, केही नि हुन्न।
साइना
ड्याडीलाई चाहिँ झन् ठडेर गएको होला।
कहाँ हुन्छ थरर ऊ थरर भइरहेछ। तिमीलाई डर लागेको छ कि छैन? नढाँटी भन ल।
आमा चाहिँ भएन।
अहिले चाहिँ भएन।
फेरि जाउँ ल, यो सबै घुमौँ ल।
ल अरे कहाँ के जस्तो फिल भयो अरे?
घर घर।
मजाले भन न, घर जस्तो फिल भयो?
तिमी यहीँ बस्ने कि झापा जाने? आम्मामा यहाँको रोटेपिङ हेर्नु नि घुमाएको ऊ पर कस्तो स्पिड,
खोइ कहाँ कहाँ छ हौ, देखिनँ मैले।
हो, फोन पार्कमा
यहाँदेखि सिधा।
ए अँ, कति छिटो घुमाएको त्यो साँच्ची नै रोटेपिङ नि।
आम्मामा सुई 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 घुमायो।
मोटरले घुमाएको
अँ
बुद्ध जस्तो देखेँ कि बुद्धको गुम्बा रहेछ।
ए
ऊ यो परको
ऊ साइनाले ढोकिरह, फेरि ढोका त
ए हो रहेछ यहाँनिर।
ढोक्नै सकेन हौ, यो निक्लिन्छ भनेर। निक्लिन्छ भनेको नि अलिअलि निक्ल्यो।
सबै निक्लिसक्यो। के भन्नु?
कति ठुलो छ कालो है, त्यो घाँस जस्तो देखिँदैन नि।
अँ ऊ पर हौ,
कहाँनिर छ नाम?
ओ त
तपाईँलाई अघि लगेको त्यतै त हो।
ए ए त्यो त्यति
धान हो,
अँ
टाढासम्म, त्यति टाढासम्म छ नि।
त्यही हो त, प्याराग्लाइडिङ गर्नेहरूलाई ल्यान्ड गराउनु।
बिचबाट सिधै जाने भने, बिचबाट माथिबाट जाने भने यहाँबाट 1.5 घन्टा लाग्छ।
आम्मामा
यहाँबाट 1.5 घन्टा त्यहाँ पुग्न?
हजुर,
अनि बिस्तारै जान्छ।
ए
ए
अघि मलाई त्यो प्याराग्लाइडिङ गर्दाखेरि त्यहाँ ल्यान्ड त्यहीँ झारेको, त्यतै छ।
ए त्यहाँ झाऱ्यो होला क्या, ए यहाँ यहाँ झाऱ्यो कि उतापट्टि झाऱ्यो?
पल्लोपट्टि ऊ पानी
के अरे पामे कि के भन्ने ठाउँ के अरे? पामे।
अनि भकुन्डो पानीमा झारेको,
अँ पामेमा।
यो निकालिदिनु न, बोल्ने त होइन
ए अँ
टाढा
ड्याडीले मलाई।
कतिको गल्ने गर्छ हात बा?
गर्छ गर्ने क्यान्सर खाना पऱ्यो,
तर त्यस्तो दुख बानी भइसक्यो दुख्दैन होला नि त।
बानी भइसकेको छ होइन, ठिकै छ। सावरको डुङ्गा चलाउने
फोन हेर्ने
खाने, अब बेलुका घर जाने, दिनभरि कमाउने रातभरि रमाउने, त्यस्तो छ।
हेर्ने फोन। ए साथीहरूको बोट ढोडेर
ए यो माइक्रो,
बोलेको राम्रो आवाज आउँछ यसले। ल
ए ल,
ओ my God.
तपाईँ बिचमा बस्नुहोस् ल।
ल भनेपछि हामी अलिक स्लो हो बा, यो अलिक ढिलो कुदेको हो, ठिक्क हो यतिको।
होइन सुलो होइन, ठिक हो एकदम।
भित्र त गेटी छ।
हेर्नु त्यही त हुन्छ नि फोटो, त्यसरी त
अनि यता धेरै छ कि यता धेरै छ?
यता धेरै छ बाबु, यता माथि छ, यता फराकिलो, यता ड्याम तलसम्म पर्छ।
यता धेरै छ। यता चाहिँ कहाँसम्म छ?
यहाँबाट ड्याममा गएर आएको 2500 रुपियाँ लिन्छन्, लामो छ एकदम।
ओ ड्याममा। अँ
कि हामी बिचमा थियो।
ए, त्यसो भए तपाईँहरूले हामीलाई त यो बिचमा वरिपरि मात्रै घुमाउनु हुँदो रहेछ नि, टाढा लानु नहुँदो रहेछ।
ड्याममा गएर आएको टाइमको हिसाबले। यस्तो अब त्यहाँ हेरी हेरी छ नि त टिकट। अब तपाईँको एउटा 1800को छ, ऊ 1800को त्यो घरसँग पुगेर आउने, त्यो केराको बोट देखियो नि हजुर, त्यहाँबाट यसरी आउने 1800को हुन्छ।
वहाँसम्म।
2100को त्यो पारी गाउँ छ नि, यता फर्केको गाउँ, वहाँबाट पुगेर यसरी आइन्छ।
अँ
2500को हाफ लेक भन्छन्, फेरि आधा कुहेर आउने, 4500को पुरै राउन्ड लाएर आउने,
4500कोले चाहिँ वरिपरि सबै
सबै छेउ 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 घुमाएर आउने ठ्याक्कै यहीँ
कति लाग्छ समय?
लाउँछ, 4-5 घन्टा लाउँछ हजुर, अझ बढी लाउँछ।
4-5 घन्टा। Oh my God.
अलि मजाले चलाउने केटाहरूले चलाउँछन् कि, नत्र भने पाता पाता दुख्छ कि फेरि धेरै। अब एकैचोटि चलायो भने फेरि थाकिहालिन्छ, ठिक्क चलायो भने
त्यसो भने तपाईँलाई त्यो 4500को टिकट काट्यो भने तपाईँले चलाउनु भयो भने दिनमा एउटा मात्रै चलाउन सक्नुहुन्छ होला, किनभने त्यो धेरै पऱ्यो नि त भार एकैचोटि।
हजुर एउटा चलाइन्छ, एउटा 4-5 घन्टा घुमेर आइन्छ कि नि। अरू एक दुई टिप चलाउन सकिन्छ बेलुकासम्म।
4-5 घन्टा त अलिक ज्यादै भएन र चढ्नु यहाँ? एक घन्टा है धेरै हुँदैन, चढ्छन् मान्छे।
चढ्छन् मान्छे, चढ्छन् चढ्छन्, कोही कोही चढ्छन्, ए सबै घुम्ने भन्छन्, टाढा टाढा देख्न आएका हुन्छन् कि बिचरा रहर हुन्छ नि त, सधैँ आउने भन्ने कुरो भएन। अनि त्यहाँबाट त घुम्ने हो मजाले भन्छन्, घुम्छन् नि त।
त्यही त, मलाई त खासै भन्नुपर्छ एक घन्टाले नै ठिकै हुने रहेछ, इनफ।
तालमा जति घुम्यो नि यस्तै हो कि, यही पानीमाथि हो घुम्ने कि, कसैले रहराउँछन् कि माझ माझ तालतिर जान खोज्छन्, माझ माझ तालतिर जाने भने पैसा पनि धेरै दिनु पऱ्यो।
तर ठिकै रहेछ, एक घन्टा त वरिपरि यति अब माथि।
वरिपरि मन्दिरको ठुलो राउन्ड हुन्छ क्या। अब
तपाईँहरूले दिनको हिसाबले पाउनुहुन्छ जागिर गरेको?
होइन, एक घन्टा घुमाएको 150 दिन्छन्।
150 दिन्छन्।
त्यो टिकट अब दिनभरि कतिवटा टिकट चलाइयो छ,
जस्तै तपाईँले 5वटा चलाउनु भयो भने 5वटा 150 5वटा पाउनुभयो, लगभग 5वटा चलाउनुहुन्छ होला दिनमा।
चलाइन्छ, कहिले त 9-10 टिप्ने हुन्छ।
ए त्यही भएर त खोसाखोस गर्दो रहेछ है।
खोसा खोस त यस्तो अब सावरको पाला चलाउँदा पनि पालो हाम्रो यस्तो बोट नम्बर हुन्छ क्या, टिकटमा पनि बोट नम्बर आउँछ यस्तो।
ए, अनि किन मान्छेहरू आफू आफू त्यो म त छोड म त
ए कसै कसैले म बुनिएर पाइने चलाएर जान पाइने भन्छन् कि, हामी बर्खाभरि पानी दुखेर हामी फाल्छ भने कहाँ दिन जान दिन्छ साहुहरूले, साहु त्यहीँ बस्छ। ऊ त्यो पारी गरेको त्यो दुई तले घर छ नि, त्यही घर हो त्यसको, त्यो सेतो घर के।
साउ त उहाँ बस्नुहुन्छ तर अनि मैले भन्न खोजेको जस्तै
अब कसै कसैले हामी भइएन भने बल्ल चलाएर जान पाउँछन् तिनीहरूले,
ए
हामीले त हामी चलाएर जाने हो कि हामी भएन भने चलाएर गएको मौका पऱ्यो अथवा आइएन भने बल्ल तिनीहरूले चान्स पाउँछन्, नत्र कहाँ जान दिन्छन् त नि साहुहरूले।
ओके ओके, भनेपछि जहिले पनि
बर्खाभरि यो डुङ्गा भरिएर यस्तो तालको माझमा थापिएर बसेको त्यो डुङ्गा रातभरि पानी डुङ्गा भरिएर बस्छ, ड्रमको बाल्टी लिएर पानी फाल्नुपर्छ, नत्र डुङ्गा डुब्छन्। डुङ्गा डुबेर साहुले मेरो डुङ्गा हेरेन, जतन गरेन, चलाएन भन्छन्। फेरि नचलायो भने चुनी हुन्छ डुङ्गा, फेरि चलाइराख्नुपर्छ।
ए
घामले सुकेर फुट्छ क्या फेरि डुङ्गा, त्यो बिचबिचको फलेको बिचमा हालेको पोटेको भन्ने हुन्छ फुट्छ।
ए अनि त्यसो भने साउको डुङ्गामा कतिजना छ यसरी यो चलाउने?
त्यसो भएर घामले हामी 5-6 जना, त्यसका 16वटा छन्, त्यसका 16वटा डुङ्गा छन्, अनि एउटाका 4वटा छन्, एउटाका 3टा छन्, एउटाका 15वटा छन्।
5 जना। अनि
त्यो एकैचोटि आउँदैन कि पालो, बिच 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 बिचमा आउँछ क्या। अब जस्तै तपाईँ साहु भयो म साहु भयो भने अब त एउटा दुइटा पाला मेरो आयो भने फेरि बिच बिचमा अरू अरूको पालो आउँछ, अनि फेरि 5-7वटा पछि बल्ल त्यो साहुको पालो आउँछ।
त्यो साउको पालो आयो त त्यो साउको पालो आएपछि 5जनाले कुदाउँछन्, कसलाई चाहिँ दिने?
त्यस्तो हुन्छ। एकैचोटि चलायो भने त फेरि चलाउनै पाइँदैन एकैचोटि, त्यस बिच बिचमा छन् क्या पालो त्यस्तो। अनि त्यही आफ्नो पालो कुरेर चलाएर जाने हो, अरूको पालामा जानु दिँदैन।
ए अनि यो जुन त्यो मान्छेहरूले प्राइभेट चलाइरहेछन् नि, त्यो चाहिँ आफूले चलाएको हो
यो चाहिँ यो भाडामा ल्याउनु त यहाँको होटलको साहुहरूले उहरूले पैसा कमाउनलाई प्राइभेट राखेका छन् क्या।
ल्याउँछ नि।
ऊ हेर्नु ठाउँ ठाउँमा त्यो ठडा राखेको नि मान्छेहरूले 500 रुपियाँ घन्टा लिन्छन्।
एउटाको 500 रुपियाँ।
हजुर
ए
500 रुपियाँ घन्टा लिन्छन्, एक घन्टा घुमे 500 तिर्ने।
त्यसमा अलिक मजा हुने हो।
मजा त अब जेसुकै हो भने त पौडी खेल्न जानुपर्छ चलाउनु त। यति डिसब्यालेन्स भयो भने यति यति ढल्क्यो भने लुत्तै झरिन्छ क्या।
ए हो र।
बोट त डुब्दैन तर मान्छेलाई अनि लाइफ ज्याकेट लगाउनुपर्छ। पौडी खेल्न जानेलाई त केही फरक परेन, पौडी खेल्न नजानेलाई त लाइफ ज्याकेट खोलेर बस्यो भने
हामीले यो लाइफ ज्याकेट लाउँदा यदि लड्यो भने नि बाँचिन्छ, डुब्दै।
डुबाउँदैन बाबु यसले, त्यही मात्रै जोगाउने, लाइफ ज्याकेटले त डुबाउँदैन।
अर्को जिन्दगी हो होइन, बाँचुन्जेल सबैसँग राम्ररी बोल्नुपर्छ हामीले।
अनि बस त्यही हो क्या, कसैसँग नराम्रो नहुने, राम्रोसँग बस्ने। अब यो दुई दिनको जिन्दगी हो, कोही ततरमा भन्छन्, नराम्रो शब्द बोल्छन्, हो त्यो मलाई बिल्कुल मन पर्दैन बाबु।
हो त।
आफू नै अहिले 60 वर्षको हुन लाग्यो, अहिलेसम्म कसैले नराम्रो पनि गरियो होइन, बोलेरै हाँसेरै हिँडियो छ। भोलि आएर मरेर लान्छ, ए फलाना मरेको त हरामी थियो, यस्तो थियो भनेर किन पार्नु पऱ्यो होइन ल भन्नु।
हो त, सही कुरा, सही कुरा। यसो मर्दाखेरि पनि मान्छेले राम्रो मान्छेको भने आखिर के छ र मरेर जानु होइन।
मान्छेहरूले म त ओहो त्यो त राम्रो मान्छे थियो, यहाँ मरेर गयो बिचरा भनौँ न,
अब यो हाम्रो रीति नै हो, एक दिन जानै पर्छ।
भनौँ त्यस्तो भनौँ न पर्छ। अब मान्छेको जन्म लिएपछि एकचोटि चाहिँ ढिलो चाँडो त जानै पर्छ।
जानै पर्छ। तर यहाँ मान्छे कसरी बाँच्छन् भने जानै पर्दैन जस्तो पाराले बाँचिरहेको हुन्छ क्या उनीहरू।
कसैले कसै कस हजुर त्यही त नि।
अब पैसाको पछि लाग्ने मान्छेहरू त्यो
कोही कोही त पैसाको पछि लाउने मान्छेहरू तिनीलाई खालि पैसाको मात्रै धन्दा हुन्छ कि, पैसा आफू मात्रै धनी हौँ,
आफू मात्रै छिटो हुँ, जहाँ पनि जितौँ आफू मात्रै भन्ने कुराहरू।
आफै मात्रै कमाउनु पाए हुन्थ्यो, आफै मात्रै भोलि आएर वहीँ बिस्तारैसँग जम्मै पैसैसँग लिएर जाने कि सँगै जाने गर्छन्,
हो त नि।
त्यस्तो ठिक होइन। त्यो उल्टो चलाइदिनुपर्छ, यस्तो यस्तो तानिदिनुपर्छ पछाडि, हेर्नु चलेर छैन नि त अहिले
अनि उल्टो जान्छ। उल्टो जानको लागि चाहिँ उल्टो चलाउनु भयो, ए रोकिनको लागि चाहिँ उल्टो चलाउनु पर्यो।
रोकिदिनु क्या, एक दुईचोटि उल्टो चलाइदिनुपर्छ, रोकिन्छ, हिँडिराखेको नि रोकिन्छ, अनि फेरि सर्न टाइम लाग्छ फेरि, अनि फेरि सरेपछि सरेको सरै हुन्छ फेरि।
ए म त छोरी मान्छेले पनि कुदाउँछन्
तिनको त 7वटा डुङ्गा नाप्ने।
हो र।
यस सिन्धुलीको हुन्, सिन्धुलीदेखि पोखरा आएर डुङ्गा किनेछन् 7वटा, मान्छे थोरै हो।
ए ए अब ल्यान्डिङ हुन लाग्यो।
म जानु पऱ्यो नि घर।
गर्यो यसो गर ल भाइ, के के लाउँछौ तिमी यहाँ?
चेली मुस्की गुलकन्द थिजा नैब सुप सुपारी चटनी ल दाइ फाया बनाइदिनु दाइ।
सुपारी चाहिँ धेरै लगाइदेऊ ल, अरू कम्ती लगाइदेऊ। फायर
हजुर ल फाया खाने, ल भिडियो बनाउनु।
होइन, फायर खानु र
जुङ्गा डढ्छ है।
ल, फायरै खाइदिउँ ल। 100मा होइन फायर?
150,
150।
150 ओन्ली।
ल किन के फरक छ?
दिदी त
हो तिम्रोबाट किनेको रहेछ हिजो, थाहा भयो। उसले किनेको थाहा भयो हिजो? हिजो किनेछ?
किनै होला अब त्यतिकै ध्यानमा हुन्न।
होइन मैले चिनेँ नि त मान्छे, हिजो मात्र किनेको नि त।
अझै पनि लानुहुन्छ
यो सुपारी कम्ती भयो, सुपारी चाहिँ धेरै लगाइदेऊ, अझै धेरै लगाइदेऊ।
अझै
अँ लु भयो यतिको।
झापाली हो नि त।
झापालीले सुपारी खान्छ नि त।
जहाँ पायो होइन, यहाँ सबैले सुपारी खोज्छ।
अँ
दिदी दाइ भयो आ गर्नु।
यति मात्रै
हजुर चेली मुस्की गुलकन्द थिजा नैब सुप खाइहाल्छ सबै दाइ।
होस्, यति मिठा मात्रै खाउँ त्यसो भने।
खाना दाइ पान पनि त तका हुन्छ नि।
आगो भयो। हो, त्यो बोल्नु
अनि फायर भएको 100 रुपियाँ आगो लगाएको साटो।
फायर पान हेर,
मम्मी त्यो समातेर अम्ब्रेला जस्तै देख्छ।
फायर पान हेर यहाँ।
ल गर्नु दाइ। दाइ दाइ पनि खानुहुन्छ फाय पान मिठा पान? दिदी तपाईँ पनि खानुहुन्छ एउटा विदाउट फाय खायो त नर्मल मिठा।
अह अह
म तिमीलाई मिठो भएन भने पैसा दिन्छु फेरि।
ए त एकदम मिठो हुन्छ, don't worry.
आम्मामा don't worry भनेपछि।
रेटिङ सिस्टम हुन्छ हाम्रो चाहिँ, रेटिङ राम्रो पायो भने पैसा पायो।
ल 10मा 10। दाइ पान खानुहुन्छ?
भाइले जो चाहिँ 100 रुपियाँ
150 रुपियाँ।
त्यो चाहिँ लागेन त त्यसो भए।
खाया पानको त 150।
खिचिहाल्यो मर्ने गरी। दादालाई डम्म पारिदियो। यो चाहिँ साइड वक पोखरा फेवातालको, यति रमाइलो छ यहाँ। Hello, how are you?
यति धेरै मानिसहरू यहाँ यसरी बस्छन्। लगभग अब रात पनि परिसकेको छ।
अघि हामी कता थियौँ? सारङकोटको डाँडा फेरि त्यतै देखिरह। कताको फेवा ताल?
उता थियौँ अघि हामी।
हो।
ओसन सिटीको साइड वाकमा हिँडेको भाइब्स आइरहेछ।
ए नो नो नो, हिँड यता दिदी, अगाडि भिडियो नबनाउनु, बस यताबाट।
पब्जी।
आइस स्केटिङ गर्ने
के हो यो?
तपाईँले लाइट बाल्नु भएको? फ्ल्यास लाइट बलिरह।
सबै खेल्ने कुरो पार्क जस्तो पो रहेछ त यहाँ त।
हातहरू त्यो ढाडो हुन थाल्यो है यो चिज पनि।
50 रुपियाँको हो पान अघि खायो नि।
अब चाहिँ सोलिनीको सिरेमा भन्ने गीत हजुरहरूको अगाडि प्रस्तुत गर्नुभएको छ। ल एकचोटि फेरि जोरदार ताली बजाइदिनु सबैजनाले।